हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटी अन्तर्गत चाहिँ शैक्षिक सत्र 2082/83 मा चाहिँ प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तहको स्वास्थ्य बाहेकको चाहिँ कार्यक्रमहरू प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति 2082 को चाहिँ परीक्षार्थी छनौट र योग्यताक्रम सिफारिस सम्बन्धीको चाहिँ सूचना प्रकाशित गरेको छ। हामी त्यहीसँग सम्बन्धित रहेर चाहिँ हामी यस भिडियोमा कुराकानी गर्नेछौँ र स्पेसल स्कलरसिपको बारेमा हो र स्कलरसिपको चाहिँ नन हेल्थतर्फको हो। हेल्थतर्फको चाहिँ केही समय अगाडि आइसकेको छ रिजल्ट, त्यो तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला। र अहिले चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ स्पेसल स्कलरसिपको चाहिँ नतिजा आइसकेको छ। यो चाहिँ भाद्र 30 गते प्रकाशित गरेको हो र हामीले चाहिँ सुरुमा चाहिँ यसको चाहिँ पहिला नोटिस हेर्नेछौँ। नोटिसबाट चाहिँ नोटिसमा के के भनिएको छ र सो पछाडि हामी नतिजा कसरी हेर्ने त्यो कुरा पनि हेर्नेछौँ। र आजको चाहिँ हामीले यस भिडियोमा चाहिँ यस बारेमा चाहिँ डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला।
साथीहरू, हामी चाहिँ अब सुरुमा चाहिँ नोटिस हेर्नेछौँ, अनि त्यसपछि चाहिँ अन्य कुराकानीहरू नतिजा कसरी हेर्ने त्यो कुराकानी चाहिँ गर्नेछौँ। यो नोटिस चाहिँ सूचना प्रकाशित भएको चाहिँ 2082 5 31 गते चाहिँ यो सूचना चाहिँ प्रकाशित भएको हो र यो शैक्षिक सत्र 2082/83 को चाहिँ प्री डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहको स्वास्थ्य बाहेकको कार्यक्रमहरू चाहिँ प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति 2082 को चाहिँ परीक्षार्थी छनौट, योग्यताक्रम सिफारिस तथा नतिजा प्रकाशन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ सिटिभिटी अन्तर्गत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानथुङ भक्तपुरले चाहिँ यो सूचना प्रकाशित गरेको छ। यसमा चाहिँ के छ भन्दाखेरि आर्थिक वर्ष 82/83 मा चाहिँ नेपाल सरकारको चाहिँ बजेट तथा कार्यक्रममा व्यवस्था भए बमोजिम चाहिँ देशभरिका चाहिँ दलित, मुस्लिम, सीमान्तकृत र विपन्न समुदायका चाहिँ छात्र छात्राहरूबाट चाहिँ तथा प्राविधिक शिक्षामा पहुँच नपुगेका 78 पालिकामा स्थायी बसोबास गर्ने छात्र छात्राहरूबाट प्री डिप्लोमा तह 50 र डिप्लोमा तह 200 जना गरेर चाहिँ प्राविधिक शिक्षा प्रदान गर्न चाहिँ 2082 4 9 गते गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित सूचना अनुसार चाहिँ कार्यक्रम भनेर मिति 2082 4 29 गते राति 11:59 बजेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्थ्यो होइन। गरेका मध्ये चाहिँ प्री डिप्लोमा, डिप्लोमा तह परीक्षार्थी छनौट, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका चाहिँ 2082 बमोजिम चाहिँ एसईई र एसएलसीमा चाहिँ प्री डिप्लोमा र डिप्लोमा परीक्षाको ग्रेडको सिटलाई आधार मानेर सामुदायिक विद्यालयबाट उत्तीर्ण गरेकोलाई 1 र संस्थागत विद्यालयबाट उत्तीर्ण गरेकोलाई 0.85 अङ्क प्राप्त गरी दुवैको एक हलबाट आउने कुल अङ्कको आधारमा चाहिँ योग्यताक्रम निर्धारण गरी शिक्षण संस्था र कार्यक्रम अनुसार चाहिँ मुख्य उत्तीर्ण सूची र रद्द गरिएको चाहिँ 2082 5 30 गतिको निर्णय अनुसार चाहिँ प्रकाशित गरिएको छ भनेको छ होइन। डिप्लोमा इन होटल म्यानेजमेन्ट, कृषि, बाली विज्ञान र पशु विज्ञान, सिभिल, अटोमोबाइल्स र प्री डिप्लोमा इन अटोमोबाइल्स तथा live stock production animal health कार्यक्रमका लागि शिक्षण संस्था सहितको छनौट भएको उम्मेदवारले मिति 2082 6 10 गते, यो मिति चाहिँ चुज गर्नुहोला, आज 1 गते भइसक्यो साथीहरू। 2082 6 10 गतेभित्र चाहिँ सो दिन सार्वजनिक बिदा पर्न गए भोलिपल्टसम्म चाहिँ भर्ना भइसक्नुपर्नेछ। तपाईँहरू दसैँ अगाडि नै भर्ना भइसक्नुपर्नेछ। तपाईँहरूले चाहिँ यो मिति चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। तपाईँले यदि स्पेसल स्कलरसिपमा फर्म भर्नुभएको थियो र स्वास्थ्य बाहेकको कार्यक्रममा फर्म भर्नुभएको थियो भने तपाईँले यो मिति चाहिँ एकदम नोट गर्नुपर्ने मिति रहेको छ। दिन अनि त्यो भइसक्नुपर्ने छ र उल्लेखित मितिमा चाहिँ तपाईँहरूले के के कागजपत्र लिएर जानुपर्छ त भन्दाखेरि शैक्षिक प्रमाणपत्रहरू लिएर जानुपर्छ। तपाईँले जस्तै एसईईको चाहिँ ग्रेड सिट, मार्कसिट होइन, तपाईँको चाहिँ क्यारेक्टर सर्टिफिकेट लिएर जानुपर्ने हुन्छ। ओरिजिनल फोटोकपी लिएर जानु होला, तपाईँहरूलाई सजिलो हुन्छ। अर्को भनेको एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको छ। एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको चाहिँ तपाईँहरूले चाहिँ स्पेसल स्कलरसिपमा फर्म भर्दाखेरि तपाईँले चाहिँ फर्म एप्रुभ भइसकेपछि अन्तिममा तपाईँले चाहिँ अनलाइन एक्सेप्टेन्स कार्ड चाहिँ डाउनलोड गर्नुपर्ने थियो, त्यो डाउनलोड गरेर राख्नुभएको छ होला, त्यसलाई पनि प्रिन्ट गरेर लानु होला। यसै गरी आफ्नो वर्ग खुल्ने प्रमाणपत्र भनेको छ। भनेको चाहिँ तपाईँले यदि कुनै जस्तै मधेसी, थारू, आदिवासी जनजाति त्यस्तो कोटाहरूबाट हुनुहुन्छ भने त्यसको पनि सकल कागजपत्र चाहिँ भर्ना हुन चाहिँ लिएर जानुपर्ने हुन्छ। र नतिजाको प्रतिलिपि भनेको छ, तपाईँले चाहिँ नतिजा हेर्नुहुन्छ, त्यसलाई पनि आफ्नो नाम कहाँ आएको छ, मुख्य उम्मेदवारमा कहाँ आएको छ त्यसको पनि प्रिन्ट गरेर तपाईँ चाहिँ तोकिएको शिक्षालयमा चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ। कहिलेसम्म? 6 10 गतेसम्म है त साथीहरू। र तोकिएको शिक्षालय यसै सूचनालाई आधार मानेर चाहिँ आफ्नो शिक्षालयमा सिफारिस भएका उम्मेदवारहरू शैक्षिक कार्यक्रम अनुसार न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र, कोटा सम्बन्धीको निकाय वर्ग खुलेको सिफारिस पत्र, अनलाइन एसेसमेन्ट कार्डको सकल प्रमाणपत्र र शिक्षालयले प्राचार्य रुजु गरेको सोको एक प्रति शिक्षालयको अभिलेखमा राखी प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तहको परीक्षार्थी छनौट तथा वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 तोके बमोजिम चाहिँ परीक्षार्थीहरूलाई चाहिँ मात्र तोकिएको म्यादभित्र कुनै पनि शुल्क नलिकन निर्धारित कोटामा भर्ना गराउनु हुन चाहिँ सूचित गरिन्छ भनेको छ हैन। र उल्लेखित मुख्य उम्मेदवारहरू भर्ना हुन नआई कुनै शैक्षिक कार्यक्रममा चाहिँ कोटा रिक्त हुन आएमा विपन्न, दलित, सीमान्तकृत, मुस्लिमको हकमा चाहिँ सम्बन्धित शिक्षालयले गोरखापत्रमा राष्ट्रिय दैनिकमा 5 दिनको सूचना प्रकाशित गरी उत्तीर्ण प्रतीक्षा सूचीमा रहेका, जस्तै कसैको चाहिँ वैकल्पिक सूचीमा रहेका र कोही चाहिँ विपन्न, दलित, सीमान्तकृत मध्ये मुख्य उम्मेदवार चाहिँ भर्ना हुन गएन भने चाहिँ जो चाहिँ वैकल्पिक सूचीमा छ उहाँहरूको चाहिँ निवेदन माग गर्न चाहिँ 5 दिनको सूचना प्रकाशित गर्नेछ भनेको छ। तपाईँहरूले चाहिँ गोरखापत्र चाहिँ हेर्दै गर्नु होला साथीहरू। यदि तपाईँ वैकल्पिकमा पर्नुभयो भने चान्स आउने सम्भावना पनि हुनसक्छ है साथीहरू। यसै गरी अर्को भनेको प्राविधिक शिक्षामा पहुँच नपुगेका 78 पालिकाहरूको आवेदनको रिक्त सिटको हकमा चाहिँ सम्बन्धित प्रदेशभित्रको चाहिँ भर्ना गराउनु पर्नेछ र सो समेत रिक्त कोटा पूर्ति नभएको अन्य प्रदेशबाट चाहिँ उत्तीर्ण सूचीमा रहेको उम्मेदवारहरूले चाहिँ योग्यता क्रमअनुसार चाहिँ छनौट गर्नुपर्नेछ र नतिजा सम्बन्धी विस्तृत विवरण चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। www.ctvtexam.org.np मा चाहिँ प्रकाशन गरिएको छ भनेको छ। जस्तै प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम चाहिँ कहाँ सञ्चालन हुन्छ त भन्दाखेरि प्लान्ट साइन्सको कुरा गरेको छ। बीपी स्मृति बहुप्राविधिक शिक्षालय जनकपुरमा रहेको छ। यसै गरी धादिङ बहुप्राविधिक शिक्षालय गजुरे धादिङ, यसै गरी अन्नपूर्ण बहुप्राविधिक शिक्षालय ढिकुर पोखरी कास्कीमा चाहिँ यो सञ्चालन हुन्छ प्लान्ट साइन्सको होइन। फोन नम्बरहरू पनि दिएको छ, तपाईँहरू यहाँ सिलेक्ट हुनुभयो भने सम्पर्क गरेर चाहिँ तपाईँहरू भर्ना हुन जान सक्नुहुन्छ। प्राविधिक शिक्षा विशेष छात्रवृत्ति कार्यक्रममा diploma in agriculture animal science चाहिँ भोजपुर गोर्खामा पनि रहेछ होइन, बागलुङमा पनि रहेछ। यी कार्यालय फोन नम्बर पनि दिएको छ। प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम अन्तर्गत diploma in automobiles engineering Kathmandu. प्राविधिक शिक्षा विशेष छात्रवृत्ति diploma in civil engineering, civil इन्जिनियरिङको Sarlahi, Syangja, Arghakhanchi, कञ्चनपुरमा चाहिँ पढाइ हुने रहेछ होइन। प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रममा चाहिँ डिप्लोमा इन होटल म्यानेजमेन्टको कार्यक्रम चितवन, मुस्ताङ र काभ्रेमा रहेछ होइन। यसै गरी प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति pre diploma in livestock production and animal हेल्थमा चाहिँ जो जिरीमा पढाइ हुने रहेछ। यसै गरी प्राविधिक शिक्षा विशेष छात्रवृत्ति कार्यक्रम pre diploma in automobile engineering बाँकेमा हुने रहेछ साथीहरू। अब नतिजा कसरी हेर्ने त्यो कुराकानी गरौँ। अब नतिजा हेर्नको लागि तपाईँहरू कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ। त्यहाँ ब्राउजरमा गएर तपाईँले सिटिभिटी भनेर सर्च गर्नुभयो भने सिटिभिटीको आधिकारिक वेबसाइटमा पुग्नुहुन्छ र त्यहाँ पुगिसकेपछि यस्तो अब कोही बेलामा चाहिँ यस्तो भन्न सक्छ होइन। यसलाई प्राइभेट कनेक्सनमा यहाँ प्रोसेस गरिदिउँ। त्यसपछि यहाँ इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टम भन्ने रहेको छ अनि यहाँभित्र चाहिँ तपाईँको चाहिँ त्यो 30 गते प्रकाशित गरेको यहाँ रहेको छ है साथीहरू। यहाँ रहेको छ, यो तिनवटा चाहिँ फाइलहरू रहेको छ। अब तपाईँले नोटिस हेर्न मन लाग्यो भने यहाँ क्लिक गर्दा भयो होइन। अब तपाईँले नतिजा हेर्न मन लाग्यो भने चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यहाँ क्लिक गर्नुभयो भने यो डाउनलोड एडभान्समा गएर डाउनलोड भयो होइन। यहाँ डाउनलोड भयो र यो चाहिँ के छ भन्दाखेरि नि साथीहरू, यो चाहिँ डिप्लोमा लेभलको रहेको छ। यो चाहिँ जिप फाइलमा रहेको छ। तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ ह्यासट्याग गर्नु होला, ह्यासट्याग गरेपछि मात्र हेर्न मिल्छ। ल ल्यापटपमा चाहिँ सजिलै खुल्छ। यो यसरी रहेको छ। जस्तै diploma animal science, diploma in automobile engineering, diploma in civil engineering, diploma in hotel management, diploma in plant साइन्सको रिजल्टहरू रहेको छ। जस्तै डिप्लोमा इन सिभिल इन्जिनियरिङको हेरौँ है त साथीहरू। डिप्लोमा इन सिभिल इन्जिनियरिङमा चाहिँ स्पेसल स्कलरसिपमा चाहिँ कसले नाम निकाल्नुभयो भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ जस्तै सिभिल इन्जिनियरिङ स्पेसल भनेको छ, जस्तै 9 जनाको नाम आएको छ। उहाँ कुन इन्स्टिच्युटमा भर्ना हुन जाने पनि त्यो पनि लेखिएको छ, त्यो रहेको छ साथीहरू होइन। यो पास यो चाहिँ दलिततर्फको चाहिँ रहेको छ होइन, दलिततर्फको पास लिस्ट रहेको छ। दलिततर्फको चाहिँ 9 जनाको नाम आएको छ। यदि 9 जना मध्ये कसैले चाहिँ यहाँ माथि छोड्नुभयो भने फेरि चान्स आउँछ है साथीहरू। यो पास लिस्टमा हुनेहरू पनि तोकिएको समयभित्र चाहिँ भर्ना हुन जानु भएन भने अथवा कुनै कारणले भर्ना भइसक्नुभयो भने उहाँहरूको नाम चाहिँ त्यो जस्तै एक नम्बर एकजनाले छोड्नु भने एक नम्बरको पाला आयो, दुईजनाले छोड्नु भने दुई नम्बरको पाला आयो होइन, एक दुईको पाला आयो होइन, त्यसरी चाहिँ आउँछ साथीहरू होइन। अब नतिजा चाहिँ तपाईँको सिम्पल नम्बर हेर्ने, अब तपाईँको नाम हेर्ने र कुन इन्स्टिच्युटमा चाहिँ तपाईँ सिफारिस हुनुभयो र त्यो इन्स्टिच्युटमा चाहिँ तोकिएको कागजात पत्रहरू सम्पूर्ण लिएर चाहिँ तपाईँहरू चाहिँ भर्ना हुन जानु होला साथीहरू होइन।
यो कुरा चाहिँ भयो हैन। जस्तै मुस्लिमतर्फको पनि त्यही छ हैन, यसै गरी विपन्नतर्फको पनि यस्तै कुरा भयो। यसरी चाहिँ तपाईहरुले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ हैन। अब यो भयो। अब अर्को तपाईले हेर्न मन लाग्यो भने तपाईले यहीँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ डाउनलोड भयो हैन। यो चाहिँ प्री डिप्लोमाको रहेको छ। प्री डिप्लोमामा पनि यसरी तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। अटोमोबाइल इन्जिनियरिङ र एलपिएच को रहेको छ। जस्तै अटोमोबाइल इन्जिनियरिङको हेर्नु पर्यो भने यसरी चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। त्यही कुरा सेम कुरा भयो यहाँ पनि। जस्तै मेन क्यान्डिडेट दिएको छ, मेन क्यान्डिडेटहरू चाहिँ जसको चाहिँ इन्स्टिच्युट तोकेको छ उहाँहरू चाहिँ सिधै भर्ना हुन जानु होला तोकिएको समयमा, र तोकिएको समयमा भर्ना हुन जानु भएन भने चाहिँ तपाईँको चाहिँ पास लिस्टको अन्य व्यक्तिले चाहिँ चान्स पाउँछ साथीहरू। त्यस कारणले यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ र भर्ना हुन चाहिँ दसैँ अगाडि 10 गतेसम्म नै भनिएको छ। त्यस कारणले गर्दा भर्ना हुन चाहिँ चाँडै जानु होला साथीहरू। र तपाईहरुलाई यो सम्बन्धी केही कन्फ्युजन भयो भने तपाईहरुले चाहिँ भिडियोमा कमेन्ट गर्नुहोला। मैले जाने बुझेसम्म चाहिँ हजुरहरूको कमेन्ट चाहिँ रिप्लाई गर्ने प्रयास गर्नेछु। र आजको लागि यति नै। हस्, धन्यवाद, नमस्कार।